यो भिडियो चाहिँ मेरो लागि स्पेसलै हुन्छ, किनकि लाइक अब कोमा कति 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 दिन चाहिँ त्यसरी
कोमा।
कोमा नातिनीको बिहानदेखि बेलुकासम्म सब्जी केलाएको मात्रै।
ए, अनि
मान्छेको एउटै मुड हुँदैन नि त जहिलेको तहिले। अनि त्यति
हामी मात्रै गऱ्यौँ नि कोमा, हामीलाई आन्टीले सघाउनु भएन नि।
चाहिँ हामीले भनेको किन रुयो भने मात्रै त मन हल्का हुने हो नि, होइन? तर अब नरुँदाखेरि त अब आफूलाई हामीलाई नराम्रो लाग्छ।
त्यही त, उहाँ परको दोकानको एकचोटि एङ्गस र कोमाले नै सकेको चिज बल भन्नेले भनिरहन्छ नि।
नि आमा, अरूको कुरा वास्ता गर्नु थाल्यो भने त हाँस्नु बिर्सिन्छ नि आमा।
यी तरी पो त हो।
एभ्री वान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। यहाँ हामीले एकदम एकदम एकदमै सन्चै छौँ। अनि आज चाहिँ हिजो बेलुकादेखि पुरा पानी परिरहेको छ नि त, होइन? अनि अहिले नि सिमसिम परिरहेको छ, तर अघि बिहानतिरको जतिको चाहिँ परेको छैन नि त। अनि बिहान चाहिँ मैले केही भिडियो गरिनँ, केही भिडियो गरिनँ भन्दा पनि कोमासँग अब लाइक कोमाको मन भुलाउनुको लागि, होइन, लाइक यस्तो सब्जीहरू काट्दै गर्दा यताउता गर्दाखेरि हल्का क्लिप लिएको छु, त्यो म यता जोडिदिन्छु, हेर्नु होला है। अनि अहिले नि सिमसिम पानी परिरहेको छ। अनि आज चाहिँ कसै नि कहाँ कतै जानुभएको छैन, घरमै हुनुहुन्छ भन्दा नि हाम्रो कान्छा अङ्कल चाहिँ उता इलाम जानुभएको छ। इलाम नि उहाँ कामले नै जानुभएको छ। यहाँ कोपाको यताउता के केहरू मिलाउनु पर्छ नि त, अनि त्यसको लागि जानुभएको छ हाम्रो अङ्कल चाहिँ। अनि हामी घरमा कान्छी आन्टी फुपू भनौँ न, कान्छी फुपू अनि युजल मम्मी बाबा म कोमा छौँ, होइन। अनि के भन्छ, अनि लाइक कान्छी आन्टी भन्दा एउटा कुरा याद आयो। अब हामी हरेक भिडियो प्रायः जस्तो म हरेक भिडियोमै भनिराखेको हुन्छु, हरेक भिडियो भन्दा पनि पहिलेको भिडियोहरूतिर चाहिँ भनि नै रहेको हुन्थेँ। हामी चाहिँ सानैदेखि हाम्रो फुपूहरूलाई आन्टी भन्ने बानी भएर लाइक अब यता गाउँतिर पनि सबले नै आफ्नो फुपूलाई आन्टी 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 भनेर बोलाउने भएर चाहिँ हामी सानैदेखि आन्टी भन्ने बानी भएर चाहिँ अब आन्टी भन्छौँ, त्यही हो। नत्र त फुपू तारा माया उसको ए तारा आन्टी ए तारा दिदीलाई कस्तो आन्टी भनेको भनेर एकजनाले कमेन्ट गरिरहनु भएको थियो कि, अनि त्यो कमेन्ट चाहिँ मैले हटाइदिएँ किनकि मलाई रिस उठ्यो। अनि त्यही भएर मैले भनेको। रिस नि के भन्नु, त्यस्तो रिस नि होइन, तर नि अब मान्छेको एउटै मुड हुँदैन नि त जहिलेको तहिले। अनि त्यतिखेर मलाई हल्का रिस उठिरहेको थियो, यताउता के के भइरहेको थियो नि, त्यो कमेन्ट हेरेँ अनि मलाई रिस उठ्यो, अनि मैले डिलिट गरिदिएँ। त्यही हो साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो डेन्जर पानी पऱ्यो रातभरि है। अनि हेर्नु न यतातिर यो यत्रो कुलो हो कि तर खोल चाहिँ यत्रो भएर आएको छ, बढेर आएको छ। अनि दिनहरू चाहिँ यस्तै नै भइरहेको छ साथीहरू। हाम्रो कोपाको घरमा नि आज चाहिँ एकछिन गइरहेको छु म।
गाइस, हाम्रो कोमाले नि आज त मलाई हेल्प गर्नुभयो यी आलु गर्नु। आमा यो धोएर ल्याउँछु अनि म काट्छु। हामी मात्रै गऱ्यौँ नि कोमा, हामीलाई आन्टीले सघाउनु भएन नि।
सधैँ गरिलिएको गर्नुपर्छ नि हौ।
म पाहुना।
आन्टीले सघाउनु भएन नि हामीलाई।
पाहुनी साहेब त।
देखिस् मलाई कोमाले मलाई नै सपोर्ट गर्नुहुन्छ। देखिस्।
अँ त पानी ए पाहुना।
पाहुना।
सघाउनु भएन नि हामीलाई।
पाहुनी पो त हो।
हेरिस् कोमाले मलाई सपोर्ट गरेको हेर त। अब मोटी।
अब त पनि पछि ज्वाइँमा गएपछि पाहुनी।
आए ल, अब ढिला नगरी यो काट्नुपर्छ हामीले।
काट्नुपर्छ।
हेर्नु न गयो, मलाई आज नि सघाए भन्दैछ भाइ, आज चाहिँ जाला म सक्दिनँ भनेको। मम्मी यता हेर्नु न, मेरो मम्मीलाई नदेखाएको नि धेरै भयो। यता हेर्नु न हौ, हेर्नु न हौ, हेर्नु न यता प्लिज। सीता दिदी नि थला परेर छैन। युजल Bye bye.
खाजा बनाइरहेको अरे।
जाँदैछ युजल चाहिँ। ऊ भनेको मम्मी। अफ क्यामेरा भन्छु तपाईँलाई। अफ क्यामेरा भन्छु। हाम्रो नस्पतिहरू त सबै झरी जाँदैछ कि के हो?
छिटो भन्ने, छिटो भन्ने, म गइहालेको।
ओके, र म चाहिँ नि यहाँ गफ गर्दै नै बसिरहेको छु।
सीतापारको घुरेनतिर हेर त हामी।
ए, पहिरोहरू गएको?
होइन, पानी होइन, पानी।
कहाँ हो सीतापा भनेको?
होइन, उपर तारामाया आन्टीको मूल घरको घुरेन।
ए।
हेर न त पानी, त्यो के जातिहरूको घुरेनतिरबाट त्यो पानी झरेको हेर त।
ए, यता पारीको हेर्दै भन्नुहुँदैछ।
पानी माथि नै बसिँदो रहेछ है
आमामा। के पो, अघि कस्तो पानी परिरहेको थियो, अहिले चाहिँ पुरा राम्रो दिन भइरहेको छ नि कोमा?
अँ, कति राम्रो अहिले त।
राम्रो भइरहेको छ। अनि अहिले हामी को कोसँग बोल्यौँ भनिदिनु न। को कोसँग बोल्यौँ हामी अहिले?
बुनु अरू अल्फियाको घाउ हेऱ्यौँ। कति चालो के उसको खुट्टा हातहरू पिल्छिन्जेली।
त्यही त।
अनि अप्सरा नाना।
त्यही त। अहिले आयो हामी सबैसँग बोलेर बसेको।
युएसआ।
अनि हाम्रो कोमालाई सोधेको खाजा के खानुहुने भनेर, केही नखाने भन्नुहुँदैछ। अनि चिया खानुभयो। अनि अहिले उहाँको चिज बल खानुहुँदैछ। कोमाको चिज बल त नि कान्छी, ल है बिस्तारै।
भरे फेरि खाइन्छ चिया।
चिया? ल, म बनाइदिन्छु नि। कोमाको चिज बल त अस्ति बहिनीहरूले तल बुनुहरूले पठाइदिएको थियो, अनि त्योभन्दा अगाडि अङ्कलले ल्याइदिनु भएको, अनि हिजो नि बाबा र अङ्कल उता जानु हुँदाखेरि ल्याइदिनु भएको थियो। सबै आन्टी र मैले खाइदियौँ।
खानु त अन्त कहाँ त्यस्तो खान्छ?
अनि कोमालाई चाहिँ एक प्याकेट राखिदिएर यहाँ खानु हुँदैछ। अनि आज चाहिँ मैले खासै
हामी कालेश्वर त पल्केको पो त यो त।
त्यही त, उहाँ परको दोकानको एकचोटि एङ्गस र कोमाले नै सकेको चिज बल।
कति खाइएको। नभए म नखाएको है पहिला त।
यस्तो?
मन नपरेको।
पहिले कोमा याद छ तपाईँलाई, सिलगढीदेखि हामी आउँदाखेरि बसमा आउँदाखेरि कुरकुरे खाँदै आएको। त्यो बसले मात्रै हाम्रो कोमालाई नमातेको, नत्र त नि अबै गाडीले त कम्ता मात्दैन हाम्रो कोमा न।
हर्कतिर बला मुयाङ साह्रो मिठो। कहाँ कस्तो खाले लाठी नि।
के बस तान्नु हुँदै थिएको?
होइन, त्यसको टाउको उता उता गएपछि ठिकै बल गर्दै थियो तिमीहरूतिर।
आयो, पहिले हामी सिलगढी गएको थियौँ नि त, अनि त्यतिखेरको कुरा पहिले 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 म त्यतिखेर एङ्गसहरू जत्रो थिएँ होला हौ।
अझै मिल्ने। अलिक ठुलो थिएँ।
अलिक ठुलो थिएँ? ए, भनेपछि अलिक ठुलो थिएँ अरे त्यतिखेर म। हामी गएको थियौँ सिलगढी। अनि त्यहाँदेखि म सुनपापडी मन परेको, यति धेर खान्छु, यति धेर खान्छु। अब गुलियो चाहिँ आजकल चाहिँ पुरा अभोइड गरिरहेको छु मैले, खाएको छुइनँ खासै अहिले चाहिँ भनौँ न। अनि यो भिडियो आज चाहिँ मैले खासै गरिनँ, अनि अब यहाँदेखि उता गरेँ भने गरेँ गरेँ, नत्र भोलिकोसँग कन्टिन्यू गर्छु। आजको भिडियो चाहिँ एक दिन ग्याप गर्छु, तर अब भरे बनाइहालेँ भने चाहिँ अब हालि नै हाल्छु होइन, अब बनाइनँ भने चाहिँ त्यही हो। हाम्रो कोमा चाहिँ उहाँको फेभरेट चिज बल खाँदै नै रमित हेर्नु हुँदैछ। यता माबुतिर चाहिँ खतरै खोला बढेको नि कोमा।
ऊ माथि हेर त धमिलो न।
त्यही त, ऊ यहाँ, अनि ऊ यहाँ चाहिँ सेतो झरिरहेको छ, ऊ यहाँ हेर्नुभयो?
अनि त त्यो चाहिँ म भनेको र त। त्यो सीता बाबुहरूको घरदेखि यता सिधा पर्छ नि त उता।
ए।
अलिकति।
अनि ऊ यहाँ पर नि
पल्लो ठुलो बढेको।
हाम्रो यो माइमझुवाको बाटो त कटिङले गर्दा नि कोमा सबै बिग्रिएको छ।
अँ त। अनि यो वल्लो सानो खोर्सानीमा नि भत्केछ।
सबै सानो खोर्सानी चाहिँ यता हो है साथीहरू, हटिया साइड। गाइज हेर्नु न, अहिले यहाँ भिडियोमा अहिलेको अहिले नै दिन कोमा र म यहाँ हेर्दा हेर्दै यस्तो भइ निस्क्यौ नि।
अन्त र त।
आमामा, अहिलेको अहिले हो, छिनको छिनमै
हाम्रो कोमा चाहिँ यहाँ चिज बलै खानु हुँदैछ। चिज बल खाँदै नै यहाँ रमित हेर्दै गफ गर्दै नै बसिरहेको। अहिलेको अहिले नै दिन त के हो यो? के भएको यो यस्तो?
अब झ्यासै भयो, एउटा केही पनि देख्दैन।
अब त देखिँदैन। अब त्यता परतिर खोलाहरू कस्तो देखिँदै थियो क्या, अब त छैन। ल यहाँ कोमाको डन्ठीलाई फोकस गरौँ न। मेरो पछाडि कुहिरो कुदेको हेर्नुभयो, हेर्नु हुँदैछ कस्तो स्पिडले कुदिरहेको छ। हजुर, यहाँ छ, माथि छ आन्टी। हेर्नु हुँदैछ कस्तो कुहिरो उ गरिरहेको छ होइन। अनि कोमा चाहिँ सुतिरहनु भएको छ। अनि सुतिरहनु भएको भन्दा नि अब कोमालाई चाहिँ दुईजना भन्दा नि दुईजनाले चाहिँ ढुक्कै नै पर्खिनु पर्ने त्यस्तो भइरहेको छ होइन। अनि अब अघि नै खाजा खाएर म हिँड्दै गर्छु त मम्मीलाई उ गर्नु सघाएर आइज भन्दा भन्नुहुँदै थियो। हुन त मैले मम्मीलाई सघाइनँ, तर नि यस्तो 1 मिनट मात्र ढिलो भएको थियो, 1 मिनट मात्र ढिलो आएको, बिचरा रुँदै बसिरहनु भएको रहेछ होइन। अनि अब के भन्नु, तर अब त्यही गरेरै मन बुझाउनु पर्यो। अब नरुनु नरुनु नि नभन्ने, अब जति रुनु मन लाग्छ त्यति रुनु दिने भनेर चाहिँ हामीले भनेको, किन रुयो भने मात्रै त मन हल्का हुने हो नि होइन। तर अब नरुँदाखेरि त अब आफूलाई हामीलाई नराम्रो लाग्छ होइन। अनि तर नि अब उहाँले उहाँको चित्त बुझाउने भनेको अब त्यो रुएर हो होइन। अब रोक्नु नि कति रोक्नु, अनि कति गाह्रो हुने होइन। अनि अब के गर्नु, यस्तै रहेछ भन्दै फेरि म तपाईँहरूलाई कुहिरो नै देखाउँछु। यस्तो स्पिडले कुदिरहेको छ, यस्तो स्पिडले कुदिरहेको छ। अनि अहिले नि कान्छी आन्टी हुनुहुन्छ कोमासँग, अनि म चाहिँ एकछिन बाहिर निस्केको। फेरि यता पर त कस्तो प्रिटी, हेर्नुहोस् यो वाला पार्ट। म त ला हल्लियो, सरी गाइज। आजको मेरो भिडियो त तपाईँहरूलाई म यो भ्यू देखाउँदा यताउता गर्दै यो भ्यूको मात्रै म तपाईँहरूलाई देखाइरहेको छु। अनि यो भिडियो म भोलिसँग कन्टिन्यू गर्ने भनेर भनेको, तर आज नै हाल्छु यो, यसलाई यो भिडियो। अब आज कति बनाउन सक्छु अब त्यति नै हालिदिन्छु, 10-15 मिनट कति हुन्छ होला त्यति नै हालिदिन्छु है। अनि तर त्यस्तै नै भइरहेको छ क्या भ्यू साथीहरू, यता त्यस्तै नै भइरहेको छ नि। यस्तै देखाउँछु कि म तपाईँहरूलाई। आमामा हेर्नुहोस् कस्तो घाम लागिरहेको थियो अघिसम्म, अघिसम्म घाम लागिरहेको थियो, फेरि डुम्म भएर आउँछ, फेरि क्लियर हुन्छ, फेरि डुम्म भएर आउँछ, फेरि क्लियर हुन्छ, त्यस्तै भइरहेको छ। हाम्रो यता साइड चाहिँ यस्तो भइरहेको छ, उता साइड चाहिँ फेरि एकदम क्लियर छ।
त्यो लहरा खायो भने भिरमा निस्किनु सकिन्छ अरे।
कसले भनेको?
होइन, धनवीरे पालि उहिले त्यसो।
अनि कोमाले भन्दै हुनुहुन्छ त अनि।
हो कोमा, उहिलेको शशी।
रुखमा चढ्नु सक्थेन, नसकिँदैन भन्दै थियो।
लहरा खाएर भने कोमाले चाहिँ सबै फ्याल्नुहुन्छ।
तर म चाहिँ त्यो चाहिँ यो चाहिँ फेक्छु कति इङ्कना यसरी चाहिँ।
म नि यो डाँठहरू चाहिँ फ्याँकिदिन्छु।
म त त्यो मुनिको त्यो उसको हुन्छ नि फुल जस्तो।
के गरे यस्तो जो
त्यसरी।
हो, त्यो फुल मात्रै
यस्तो जो
हाम्रो तारामाई आन्टीले त यस्तोहरू
फ्याल्छु। अनि त्यो लाउँछु नि त हामी त। अनि त्यो तलको फुल मात्रै फ्याल्छु, त्यहाँ चाहिँ किरा
हो।
यति यसरी गर्छु र म त पानीले झोम्लङ झोम्लङ दिएँ, झोम्लङ झोम्लङ उसको के के झुङ्ग्रू से।
हुन्छ जस्तो लाग्छ होइन। अनि अनि तलतिर त यति त हुन्छ कलिलो छिप्पिएको डाँठ यत्रो यत्रो हुन्छ।
यस्तोमा त कोही बेला त मेन पनि पो हुन्छ।
किरा।
किरा।
किरा भन्दा पनि बोडामा बोडा उ गर्नेलाई उसलाई के पो भन्छ, सुडे।
सुरे।
यस्तोहरू पनि आछ डानिङका फ्याँक्दै थिएँ यहाँ यस्तोतिर।
गाइज, यहाँ कोमा र म चाहिँ आफ्नो सब्जी गर्दैछु।
यसरी गरेर म फ्याँक्थेँ, फ्याँक्थिनँ एउटा पनि।
हाम्रो आन्टी चाहिँ हो
म आगो फुक्ने।
त फुक्नु त त्यहाँ त भन्छ के के त।
मेरो आमाको चुल्हामा आगो फुक्नु परेन। मोटी मोटु।
अल्छी गर्दै बसिरहनु भएको छ।
मोटु मेरी मोटु।
त्यत्तिकै भनेको फेरि कसै त बुझ्नुहुन्न र उ गरेको नि हो त, कसै त बुझ्दैन
अनि कस्तो तर त्यस्तो वास्तै गर्नु हुँदैन हौ।
अँ त।
त्यस्तो अरूको कुरा वास्ता गर्नु थाल्यो भने त
निकोमा भन्नेले भनिरहन्छ
अँ त।
नि आमा,
नि।
अँ।
अरूको कुरा वास्ता गर्नु थाल्यो भने त हाँस्नु बिर्सिन्छ नि आमा।
यी तरी पो त भयो एउटा।
जिस्केको पो त।
अँ।
आज चाहिँ म मेरो कान्छी आन्टीलाई यस्तो
मेरो ड्युटी के हो अनि? मेरो झन् ठुलो ड्युटी ऊ कुखुरा।
ऊ पर।
ओइ कहाँ गयो?
कहाँ गयो कि?
तल पल्लोपट्टि बसिराखेको छ ऊ।
ए उयो पसेछ त्यो उयो मल थुपार्ने उयोमा, त्यो
अँ अँ।
ए
खन्डीमा।
अनि त्यो डिल डिल के केहरू हट्नु साह्रो।
मोटी मोटी।
छि, तपाईँलाई म मेरो आन्टीको कुन दिनमा यस्तो झुकाएर भिडियो गरिदिन्छु नि। उहाँ हेर्नु न कोमा के गर्नु हुँदैछ।
तँलाई म जे पाएँ त्यही कोमा तँलाई गरिदिन्छु नि, त्यो सबै तैँले खिचिस् भने तेरो कति कमेडी भिडियो हुन्छ।
के के गरिदिनुहुन्छ कोमा र मलाई?
यसरी गर्छु र त धुन्छु। ए पर लगेर झोम्लोक झोम्लोक धुन्छु कि त्यहाँबाट स्याप स्याप उमा राखेर काट्छु।
म त यसो गर्दै लास्टै।
एउटा नि नासा पार न
फेरि कोमाले सब्जी पकाउनु भएको कस्तो मिठो हुन्छ नि, खानु भएको छ आन्टी?
उ गर्छु।
पहिले पहिले त खानु
मेरो आमाको हातको मैले खाएको छुइनँ अझै। अब पाहुना आउँदा होइन, मम्मी, तेरो मम्मीले पकाएर दिनुहुन्छ।
पहिले पहिले म पकाएर दिन्छु ल।
ए
ए मम्मीले भ्याउनु त हुँदैन।
अनि पाहुना आउने बेलामा खाली खाली बाबुले पराइदिई उसलाई उ यहीँ परै पकाउनु लाउँछ।
खालि एक ठाउँ।
अँ, एक ठाउँ अनि
ओइ मोटु, नेट गएको, लाइट गएको,
लाइट गएको, बत्ती बिना बस्नु सक्नुहुन्न हौ कोमा, हेर्नु न हौ, कराउनु न हौ।
एकछिन पनि हौ।
आम्ली बत्ती भन्नु न।
अब बेलुका दिवा कसको लगाइराखिदियो, उसको बुरुस उसले लगाइराख्यो कि।
अँ
ए।
पहिले त
आज त कोमा बोजू त कस्तो, हामी त अप्ठ्यारो सुनिने नि।
कोमा।
कोमा नातिनीको बिहानदेखि बेलुकासम्म सब्जी केलाएको मात्रै।
ए अनि बिहान त
बिहानको नि आलु केलाउँदा गरेको, अहिले बिहान बेलुकाको चाहिँ यो कोमालाई चाहिँ हरियो, अनि हामी चाहिँ भिन्डीहरू के केहरू खाने। कोमालाई भिन्डी पकाइदिएको मन पराउनु
खान्छु नि तर ऊ सबै।
उयो पो त राम्रो पो त, अलिअलि खाँदा त सबै
अँ।
तर कोमा चाहिँ
मुन्टै मन पराउनुहुन्छ।
अँ, यस्तो साह्रो म खाउँ
मुन्टा चाहियो।
ए आमा, उयो के भन्छ बिहान उयो कोक नरम एलिसा?
पहिले। अँ। कम्ती नरम अघि बिहान थियो है।
ए अँ त्यसरी नै, त्यतिकै नभए त किन फाल्टो फाल्टो बनाइराख्नु होइन, त्यतिकै भयो।
अन्त र एकै ठाउँ हुन्छ।
अस्ति चाहिँ अलिक ज्वरो थियो नि त।
अस्ति एक दिन त नि
अँ, अब त
आमामा म त
आमा यो त फेरि हेर्नु न कस्तो छिपेको रहेछ।
त्यो छिपेको त नलगा न, साह्रै छिपेको छ त्यो त।
मेरो आन्टीकोमै परोस् है यो चाहिँ।
के खानु त्यो छिपेर, त्यो पकाए पनि भरे खाइने पनि होइन, त्यो फ्याल्नुपर्छ।
मेरो आन्टीलाई म लुकेर हालिदिन्छु।
म त खान्न,
आज त बेन्दा सिन्छ, त्यसको अचार बनाएर खानुपर्छ दामी पाराले।
त्यस्तो खानेहरू त बिहान बना।
म त
तर मलाई त चटपटे नै खानु मन लागिरहेको छ,
होस् अब नखाने चटपटे, अब मामा एकैचोटि खाने।
लुकेर आफै चटपटे बनाइ खान्छु कि।
तेरो दिउँसोदेखिको हो चटपटे। म त चिया र चिचबल खाएँ, अनि म उठेर झरेर नि तेरो मम्मीले मलाई चिया बनाइदिनु भयो।
ल अब यो चाहिँ आज म कसरी भुट्ने भने नि, यो भिन्डी आलु मटर सबै मिक्स कट गरेर भुट्ने।
ओह, बारीको उयो चाहिँ कस्तो आनन्द लाग्छ हौ मलाई यो कुहिरोहरू के।
कति राम्रो के।
अँ बिहान, अझै बिहान नि, बिहान उठ्दाखेरि यस्तो हुनु
अन्त र
कोमा त आज त यही हेर्दैन बस्नुभयो,
के?
ए सुत्नुभयो कुहिरो।
अँ त म त
कस्तो राम्रो कुहिरो लाग्छ।
फेरि कि त्यो दबाईले गर्दा नै होला कम्ती निन्द्रा आउँदैन, सुते जान्छु।
अँ त्यो दबाईले हो।
अहिले त निदाउनु पो खोज्दै थिएँ।
म गएर लु लु हुँदैन हुँदैन भनेर हिँड्नु भनेर निकालेको नि।
ननिदाउ ए।
कहाँ एकहोरो सुतेर त हुँदैन, झन् जिउ उयो हुन्छ।
साह्रो सुती बस्छु म।
त्यो के पो मार्गीको दबाईले होला क्या त्यस्तो भएको हाम्रो कोमा।
त्यो खोकीको त्यो औषधिले त्यस्तै गर्छ क्या, त्यो कडा हुन्छ, निन्द्रा लाग्छ। अनि कोमालाई लु घाम लाग्दैछ जाउँ बाहिर भनेर निकालेको नि।
अन्त र त म झुरुक्कै उठेको।
अब अहिले यति हिँड्यो भने खाना खाएपछि ठिक्क मजाले निन्द्रा लाग्छ नि त राति।
अब यो कोमाको सब्जीको डिपार्ट चाहिँ आन्टीलाई।
म पकाउँछु।
दाल नि पकाउनु पर्छ।
उ त्यहाँ पर चर्दैछ, औमा पसेर गर्छ।
चढ्दैछ।
कति मजाले चढ्दैछ
त्यही त हामी यता पस्यौँ न, अघि पो सम्झेको बिचरालाई कति हरियो परियो खानु मन गर्छ।
अन्त नै हो, त्यसरी नै गर्छको। ए।
त्यहाँ त्यो चारो दिनु पस्नुपर्छ, कस्तो कुदेर निस्किन बल गर्छ। कुहिरो लाग्यो ड्याममा।
फेरि नि।
अँ, डुम्म भयो।
त्यो
पानी नपरी यत्तिकै भयो भने त कति आनन्द हुन्छ।
कस्तो आनन्द हुन्छ नि पानी परेर।
अरू भन्दा नि बिहान चाहिँ पानी नपर्नु नि हौ।
यसलाई एउटा एउटा धुनु होइन कि पर लगेर झुम्लुङ झुम्लुङ
झ्याम झ्यामे।
ए।
हो, त्यसरी धुन्छु, त्यति भए भइहाल्छ।
त्यसपछि काटेर अनि
यो अहिले उसको सुँगुर खोरमा।
यसो गर्नु न कोमा, यसो।
आमा अनि मुख आम्नो औला न नि आङ्मुलो।
अन्त यस्तोहरू
यस्तै
के भयो त्यस्तो
जाउँ न
छ को या,
भएको हो?
जम्मै।
यो बुढो बुढो भएपछि त्यस्तै हुँदो रहेछ हौ।
जम्मा जम्मा झन् बाबुको कम्तीको टोङटोङ जम्मै आँखै पछि भइसकेको हो।
तर मैले नि यो हातहरूबाट कहिले पनि एक थप्पड नै खाइनँ नि आमा।
यी हेर्न।
मैले एक थप्पड पनि खाइनँ नि।
को त होला नि।
चुटाइ।
अनि खै यसो गर्नु।
एकपल्ट चाहिँ कोमालाई उही स्कुलसम्म खेदाइराख्नु भएको छ हौ मलाई,
म एउटा
अनि
स्कुल जानु नमानेर। त्यति हो मैले कुटाइ खाएको भनेको बाउ आमाको हातबाट, मलाई नभए थाहा छैन।
ए यहाँ हेर न यी।
अनि एकपल्ट होइन, एक स्वर मलाई तेरो बाबाले
तर थोरा अखा मान्छा त
मेरो बाबाले
मत्तमाको रुन्ची एक नम्बरको।
जिराई थियो, जिराई जिराई जिराई।
ए अँ त्यो पहिलेको कहानी सुनाउनु न कोमा। त्यो चारो टिपेर आइसक्दा नि रुनु नै हुँदै थियो अरे होइन?
यहाँ अलेन्ची सुकाउँथ्यौँ बाहिर।
अँ।
अनि त्यहाँदेखि यो अलेन्ची पर्खिनु भनिरहेको थियो ऊ तल जयबिरेमाको दिउ।
म चाहिँ जानु खोजेको थिएँ होला नि, जानु खोजेको थिएँ होला तलतिर है कि किन?
त्यो स्कुल गएनस् रहेन हौ त्यसरी।
ए अँ,
लु यो रुङ्नु, यो रुङ्नु भनेको चाहिँ त्यो त्यहाँ तल गएर मैले चारो टिपेर आयो। त्यो तल चौतारा थियो नि उठो हो, त्यहाँ आउँदा पनि अखलोन्टा लङ्गे पाराङा।
अँ।
एकदम जिराई के म सानोमा।
सानो जिराई थिएन।
अनि के भन्छ उयो,
रुन्ची।
अनि तल मेरो भाउजूको आन्छी र मेरो हान्दिको यस्तो
अनि मैले कति,
पोहोर मङ्सिरमा गयौँको दिन यसरी देख दुईजनाको गऱ्यौँ र थोरै म यिनका ओमा।
अनि आमा उयो नि मैले कति ठुलो भइन्जेल दुध खाएको पो त, स्कुल गएर आएर दुध खान्थेँ।
ठुलो भन्जेली दुध खाएको
यो चाहिँ उ त्यो
कसरी खानुहुन्थ्यो होला?
टोहन टोकसकै बसिहालेर खान्थे।
बसेर टोकसोकै बसेर खान्थेँ, टिफिनमा आएर दुध खान्थेँ अनि जान्थेँ।
नानाले नखाए, त्यो आमाको दुध नखाए म यस्तो नाकमा फुली ल्याइदिन्छु भनेर बजारे टप होला नि अब
अँ,
अँ
अँ।
फुली के के खुट्टो।
अनि त्यहाँदेखि चाहिँ छोड्नु भयो?
त्यहाँदेखि छोडेँ।
आम्मामा, लु बाई बाई गर्नु।
लु यति नै छ, सक्यो अब यो सब।
टाटा। यति नै सक्यो।
यो भिडियोमा देखिहाल्नुभयो के भन्छ अब लाइक यो भिडियो चाहिँ अब कतिले प्रायलाई अल्छी लागिरहे, अल्छी गर्दै हेरिरहनु भएको होला होइन। अब कसैले चाहिँ एकदम रमाइलो मानेर हेरिरहनु भएको होला। यो भिडियो चाहिँ मेरो लागि स्पेसलै हुन्छ, किनकि लाइक अब कोमा कति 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 दिन पछि त्यसरी हाँस्दै हामीसँग गफ गर्दै त्यसो गर्दै काम गर्नुभएको छ होइन। अनि त्यो त अब हाम्रो लागि त कति स्पेसल हो, लाइक तपाईँहरूको लागि नै अब कति रमाइलो लाइक अब खुसी स्पेसल हुन्छ होला होइन। अनि त्यही हो। अनि अहिले चाहिँ म के भन्छ यहाँ सब्जी पकाउनु आएको। अनि सब्जी चाहिँ के भन्छ यहाँ कोमाको लागि, किनकि कोमा चाहिँ सादा केही नहाली खानुहुन्छ नि त। अनि त्यही भएर यहाँ अघि केलाउँदै गर्नुभएको यो हरियो म चाहिँ अब कोमालाई भोट दिनु लागेको छु। अनि त्यही हो, अब पहिले चाहिँ हामी फाल्टो फाल्टो नै खान्थ्यौँ खाना। अब हामी उता हाम्रोपट्टि अनि कोमा र कोपा चाहिँ यहाँ यतापट्टि खानुहुन्थ्यो नि त। अनि पहिले नै कति भन्थ्यौँ हामीले सँगै खाऊँ सँगै खाऊँ भन्दै, अनि कोमा मान्नुहुन्थेन कि सकिन्जेल त म आफै गर्छु भन्दा भन्नुहुन्थ्यो। अनि त्यही भएर पहिले चाहिँ हामी फाल्टै ठाउँ फाल्टै फाल्टै खान्थ्यौँ। अनि फेरि पाहुनाहरू यताउता आउनु हुँदाखेरि चाहिँ अब हामी नै गर्थ्यौँ होइन। अनि अब माम पकाउँछु। अनि यो भिडियो नि म यति नै राखिदिन्छु होला। यहाँदेखि म बेसी उता लामो भिडियो नि बनाउँदिनँ। कति भएको छ के भएको छ केही थाहा छैन। आज त खासै मैले भिडियोहरू नि केही गरिनँ दिउँसो, किनकि म कोमा माथि सुत्नु हुँदै थियो अनि कोमालाई पर्खिँदै बसेँ अनि यताउता के केहरू गर्दै बसेँ नि त। अनि खासै भिडियोहरू गरिनँ। अनि त्यही हो, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि यसरी नै मलाई माया सपोर्ट गरिरहनु होला। अनि भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys.